दर्शकहरू नमस्कार, म स्वतन्त्र पत्रकार डिआरी सुमन। म यति बेला पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाफाँटमा छु। शिवरात्रि 2079को अवसरमा दुर्गाफाँटमा पाणिनी पर्यटन समाजद्वारा आयोजित वृहत सांस्कृतिक कार्यक्रम सहितको शिवरात्रि मेला दुर्गाफाँटमा तयारी अन्तिम चरणमा पुगेको छ। हामी पूर्व सन्ध्यामा पुगेका छौँ। मसँग यति बेला पाणिनी पर्यटन समाजका अध्यक्ष जमिन सुनाम, उपाध्यक्ष ध्रुवराज घिमिरे, त्यसै गरी सचिव केशव बन्जाडे र सदस्य खुमबहादुर सूर्यवंशी हुनुहुन्छ। भोलि कार्यक्रम हुँदैछ। दुर्वासेश्वर गुफाको अवस्था के छ, तयारी कहाँ पुगेको छ, यस विषयमा म कुराकानी गर्नका लागि यति बेला यो रिपोर्टिङ लिन साँझको 7 बजे पुगेको छु र अवस्था के छ म सबैभन्दा पहिला सचिवबाटै भन्ने भएँ। के छ सर यहाँको तयारी अवस्था?
यहाँको तयारी अहिले अन्तिम चरणमा पुगिसकेको छ। हाम्रा कलाकारहरू पनि यही हाम्रो सेरोफेरोमा, दुर्गाफाँटकै सेरोफेरोमा आइसक्नु भएको छ। हामी सम्पूर्ण तयारी अहिले पुरा भएको जानकारी गराउँदछौँ यहाँहरूलाई।
तिम्रो क्लोज।
यहाँहरू भोलि समयमै आएर भरपुर मनोरञ्जन लिनुहोला भन्ने हामीले अब अपेक्षा गरेका छौँ।
तपाईँ प्रचार प्रसारमा खट्नु भएको थियो, खास गरेर कता कता प्रचार गर्नुभयो र खास फिडब्याक कस्तो आयो?
प्रचार हामी दुर्गाफाँटबाट सुरु गरेको, भुटे हुँदै पडेना, हात्तीबाङ, पोखरा टोटली हामी प्रचार प्रसारमा लाग्यौँ र एकदम राम्रोसँग प्रचार गरेर हामी भर्खरै आएका छौँ। प्रचार व्यापक छ सबैलाई थाहा छ।
मञ्च व्यवस्थापनदेखि लिएर यहाँको सब व्यवस्थापनलाई लगातार खट्नु भएको छ ध्रुवराज घिमिरे उपाध्यक्ष। खास के के तयारी पुरा भयो, अब के बाँकी रह्यो व्यवस्थापनका लागि?
सबैजनालाई नमस्ते। हामी लगातार बिहानदेखि खटिरहेका छौँ र हाम्रो 75% काम मञ्च व्यवस्थापनमा लगभग सिद्धिसकेको छ र छुटफुट काम छ। अब हामी केही घन्टाभित्रै, 1-1.5 घन्टाभित्रै सम्पूर्ण तयारी चाहिँ सिद्धाउने अवस्थामा छौँ।
पाणिनी पर्यटन समाजका अध्यक्ष झबिन सुनाम हुनुहुन्छ। विभिन्न व्यवस्थापकीय पाटाहरूलाई सहित संस्थागत रूपमा चाहिँ के के फाइनल भए, भोलि आउने दर्शालु भक्तजनहरू विशेष गरेर शिवरात्रि मनाउन आउनेदेखि लिएर सांस्कृतिक कार्यक्रम हेर्नसम्म आउनेहरूको तयारीको अवस्था के छ, के चिजको कमी रह्यो अथवा कमी के पनि छैन?
धन्यवाद यहाँलाई, हामीलाई बोल्न दिनुभएकोमा म राखजी.कमलाई र डिआरजी सुमनलाई संयुक्त रूपमा धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामी यति बेलासम्म पाणिनीको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य दुर्वासेश्वर गुफा, त्यसको आँगनमा भोलि महाशिवरात्रिको अवसरमा हुने छैटौँ पाणिनी दुर्वासेश्वर पर्यटन महोत्सव 2079 को सम्पूर्ण तयारी सम्पन्न भएको छ। अब हामी यही मञ्चलाई केही श्रृङ्गार गर्ने बेगर लगभग हामी सबै टुङ्गोमा पुगेका छौँ र कलाकार हामीले पोस्टरमा प्रचारमा लिएका सबै कलाकार दुर्गाफाँट आइसक्नु भएको छ। सबै हामीलाई देख्नुहुने, बुझ्नुहुने, सुन्नुहुने सबै आदरणीय महानुभावलाई दुर्गाफाँटमा सबै कलाकार आइसक्नु भएको छ र यहाँहरू सबै भोलि सेवरै शिवको आराधना सकेपछि दुर्वासेश्वर गुफा र यो कार्यक्रम हेर्नलाई आउनको लागि म यही च्यानल मार्फत सबैलाई आग्रह गर्न चाहन्छु।
खास गरेर विगतका दिनहरूमा ब्यानरमा भएका कुनै कलाकार आउँदैनन् अथवा कार्यक्रम ढिला हुन्छ भन्ने छ नि, भोलि कति बजे कार्यक्रम सुरु हुँदैछ र खास आकर्षकहरू के रहन्छ?
धन्यवाद। हामीले विगतमा बोलाएका कलाकार नआउने भन्ने अहिलेसम्म भएको छैन। यसलाई मैले फेरि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामीले जुन जुन कलाकार भनेका छौँ सबै कलाकार लिएका छौँ। हामी राजेश हमालदेखि लिएर यो देशका सम्पूर्ण कलाकारलाई हामीले यहीँ लिएका छौँ। त्यसो भएको हुनाले हामी जे बोल्छौँ त्यो कुरा गर्छौँ, तपाईँ पनि सँगै हुनुहुन्छ। अनि अर्को कुरा, भोलिको कार्यक्रममा बहुचर्चित लोक तथा दोहोरी गायक जुन अर्घाखाँचीकै गहना हो कुशल बेलबासे को उपस्थिति हुनेछ। यसै गरी विजय सुनामको पनि उपस्थिति यहाँ रहनेछ। अहिले पछिल्लो पुस्तामा काँचो बेलौती गाएर चर्चामा आउनुभएकी बहिनी मन्जु भट्टराईको विशेष प्रस्तुति आज भोलिको कार्यक्रममा रहने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। यसै गरी उक्त कार्यक्रममा लोक तथा दोहोरी गायक घनश्याम भट्टराई जो जिल्लाकै गायक हुनुहुन्छ, पाणिनीकै गायक हुनुहुन्छ, उहाँको पनि भोलिको कार्यक्रममा प्रस्तुति रहनेछ। नृत्य निर्देशक मिन्तेराज पुन्थोकीको प्रस्तुति भोलि रहनेछ। यसै गरी चर्चित लोक तथा दोहोरी गायक जोडी आदरणीय सर तिलक बेलबासे सर र रुक्मिणा बेलबासेको संयुक्त प्रस्तुति भोलिको कार्यक्रमको अर्को पार्ट रहनेछ। साथै यो कार्यक्रमको औपचारिक उद्घाटनमा अर्घाखाँची जिल्ला लुम्बिनी प्रदेश का माननीय सांसद रामजी प्रसाद घिमिरेको प्रमुख आतिथ्यतामा भोलिको कार्यक्रम सम्पन्न हुनेछ। यसै गरी जिल्ला समन्वय समितिका प्रमुख जीवनारायण कोइराला, यसै गरी पाणिनी पालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय प्रमुखज्यू, आठवटै वडाका वडा अध्यक्षज्यूहरू, पूर्व निवर्तमान गाउँपालिका अध्यक्ष अच्युत गौतम, लक्ष्मी गौतम, यसै गरी निवर्तमान आठवटै वडाका वडा अध्यक्षहरूको उपस्थिति रहनेछ, सबै सदस्यहरूको उपस्थिति रहनेछ र संस्थाका सम्पूर्ण साथीहरू अहिले पनि खटिरहनु भएको छ। प्रचारको टिम भर्खर यहाँ आएको छ अनि यो मञ्च व्यवस्थापनदेखि लिएर सम्पूर्ण व्यवस्थापन हाम्रो उपाध्यक्षज्यूले गर्नुभएको छ। अहिलेसम्म उहाँ मलाई लाग्छ अझ 12-1 बजीसम्म उहाँको टिम यहाँ मञ्चमै सक्रिय हुनेछ। रोम जुन हाम्रो व्यवस्थापक हुनुहुन्छ दुर्वासेश्वर गुफा कलरिङको काममा अहिलेसम्म लाग्नु भएको छ उहाँसहितको टिम। त्यसो भएको हुनाले सबै पर्यटन समाजका सम्पूर्ण साथीहरू आफ्नो ठाउँबाट खट्नु भएको छ र हामीलाई देख्नुहुने सुन्नुहुने सबै आदरणीय महानुभावलाई यो आस्थाको केन्द्र, धार्मिक स्थल, पर्यटकीय स्थल यहाँ सबैजना भोलि चुले निम्तो हामीले भन्न चाहन्छौँ, यहाँहरू आइदिनु होला। यो कार्यक्रम निःशुल्क हो, यसको कुनै टिकटको व्यवस्थापन हामीले गरेका छैनौँ। त्यसो भएको हुनाले मन फुकाएर तन बाँधेर यो ठाउँमा आइदिनु हुनुको लागि म विनम्र यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु।
समय कति बज्छ ठ्याक्क?
ठ्याक्कै हामी यो औपचारिक कार्यक्रमलाई भोलि हामी ठ्याक्कै 12 बजे औपचारिक कार्यक्रम उद्घाटन गर्नेछौँ र बेलुका 5:30 बजे यो कार्यक्रमलाई सम्पूर्ण रूपमा बन्द गर्नेछौँ।
दर्शकहरू, हामीहरू फाइनल रिपोर्ट लिइसक्यौँ। अहिले रातिको 7, 7:30 भइसकेको छ, तर पनि टिम यसरी लागेको छ। पाणिनी पर्यटन समाजले त्यही गर्छ जो भन्छ र देख्न सकिन्छ यहाँनिर उपाध्यक्ष, अध्यक्ष, त्यसै गरी सचिव, सदस्यहरू लगातार खटिरहनु भएको छ र हामी पनि लगातार रूपमा म आफै पनि पाणिनी गाउँपालिकाको सम्पूर्ण वडा र धेरै क्षेत्रमा चाहिँ प्रचार प्रसारमा भर्खर मात्र पुगेर आएको छु। दुर्गाफाँटको कार्यक्रम सम्बन्धी सम्पूर्ण रिपोर्ट लिइसकेका छौँ र भोलि पनि लगातार रिपोर्ट लिने तयारीमा रहँदै अहिलेको रिपोर्टलाई भने यहाँ भन्न चाहन्छु। क्यामेरामा कपिल नेउपानेको साथ डिआर सुमन, Arghakhanchi.com, Durgafant, Arghakhanchi.